नरै जानु है माया, नरै जानु है माया।
हाम्रो कपडा एकदम म्याच गरेर दुईजनाले एउटै कलरको कपडा लगाएको छौँ, तर थोरै डिफ्रेन्स चाहिँ छ। Hello hello guys, welcome welcome back to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि ठिक छु। आज चाहिँ ममता र म भएर चाहिँ सपिङ गर्न आएको छौँ गाइज। अब गाडी नचलेर पोखराकै बसाइ भइरहेको छ अहिलेसम्म होइन। अनि हेर्दा चाहिँ ममताको सपिङ मैले पनि हो गर्ने त होइन। हाँ हेलो, कुन मन पर्यो? लगाउन, लगाएर हेर्ने हो कि कुन कम्फर्टेबल हुन्छ, कुन सजिलो हुन्छ, कुनले राम्रो देखिन्छ। लगाउ एकछिन, लगाएर हेर अनि बल्ल लिग। गाइज म पनि हेर्छु, म चाहिँ एउटा ज्याकेट हेर्छु पातलो खालेमा, पातलो भन्दा ठिकै खालेमा। मैले अस्ति भर्खर लिगेको ज्याकेटले पनि खासै काम गरेन, यहाँ जाडो जाडै छ पोखरामा। नवलपुरकोदेखि यता चाहिँ धेरै जाडो छ कि साथीहरू होइन। ल अर्को हेरेको पाएँ, दुइटा लिने हो। ल ल ल, जुन मनपर्छ त्यही लिग। कस्तो छ, राम्रो राम्रै भयो कपडाहरू त। अब ल गाइज, म पनि एकछिन कपडा हेर्छु अनि हजुरहरूलाई अहिले देखाउँछु है त। गाइज हामी चाहिँ कपडा किनेर पनि घर आइसक्यौँ। घर आएर पनि नयाँ कपडा लाएर हामी चाहिँ म्याचिङ, हाम्रो कपडा एकदम म्याच गरेर दुईजनाले एउटै कलरको कपडा लगाएको छौँ, तर थोरै डिफ्रेन्स चाहिँ छ है। उसको यो छोटोमा छ, मेरो चाहिँ लङमा छ नि त होइन। अब हामी निस्किन्छौँ, कहाँ जाने भन्ने कुरा हाम्रो गन्तव्य नै थाहा छैन होइन, अनि जाने ठाउँ नै थाहा छैन। हामी चाहिँ घुम्न चाहिँ निस्केको छौँ होइन। अब निस्किन्छौँ, कहाँ जान्छौँ के गर्छौँ हेर्दै जानु होला। बाहिरको मौसम पनि हेर्नु होला साथीहरू, पोखराको मौसम। अनि यो कलरको टी सर्ट चाहिँ मैले फर्स्ट टाइम होला सायद लगाएको साथीहरू होइन। आज किने मैले यो टी सर्ट चाहिँ होइन, आज किनेर आजै लाएर जान्छौँ म्याचिङ म्याचिङ। कस्तो छ? ल ल अब निस्किन्छौँ। खै म्यासेज आएको सुमित्रा सारू मगरको। ल गाइज, सो गाइज हामी चाहिँ यहाँ खाजासाजा खाएर पनि निस्किसकेको छौँ। ममता म खाजा खायौँ होइन। अनि अब चाहिँ हामी घर जानुपर्छ। यहाँको भ्यू हजुरहरूलाई देखाएको थिएन होला मैले, अहिले चाहिँ देखाउँछु। कस्तो दामी छ यहाँ फोटो खिच्न भनेको आइहाल्यो नि ममता माथि। यहाँ यस्तो छ स्विमिङ पुल नै रहेछ गाइज। यहाँभित्र त त्यसरी घुम्ने ठाउँ पनि छ क्या है, गएन त हामी त, अनि हामी चाहिँ गएन साथीहरू। यहाँ अब यहाँ नामै बिर्सिसकेँ मैले, आएको ठाउँको नामै बिर्सिसकेँ साथीहरू होइन। अहिले सम्झेर बेलुकातिर भन्छु होला। अब हामी फर्किनुपर्छ साथीहरू। अब के ल गाइज, म चाहिँ घर जान लागेको।
नरै जानु है माया, फर्की आउनु है।
झन् नरमाइलो भइरहेको, के के भनिरह यार। ल म छुट्टिन्छु अब म।
यहाँ रोएर बुखुम भएर मान्छे।
ल म निस्किन्छु गाइज अब, ल बाई बाई है।
Bye bye.
Call गर अब। हामी आज सँगै छुट्टिने हो, सँगै आएको सँगै छुट्टिन्छ।
म त खाली।
अब निस्किन्छु। मलाई चाहिँ दिदी छोड्न। ल जुपी र म, जुपी लाने हो, अगाडि बस जुपी, समाएर बस्ने हो यहाँ। गाइज जुपी म दिदी चाहिँ अब हिँडेको छौँ। गाडी पनि भनेको छैन, एक्कासी हामी हिँडेछौँ होइन। पाउँछ, म चाहिँ पायो भने चाहिँ माइक्रोमा जान्छु, किनभने छिटो पुगिन्छ। बसमा त पनि बसमा आउँदाखेरि लास्टै लङ टाइम लाग्यो कि मलाई, त्यही भएर म चाहिँ बसमै पाएँ भने हजुर माइक्रोमै जान्छु होला साथीहरू होइन। सकेसम्म म चाहिँ छुट्टी पनि यता एक कुन चोक निस्किन्छ दिदी? कीर्ति चोक निस्किने हो? अब हामी डाइरेक्ट कीर्ति चोक निस्किन्छौँ होइन, भित्रबाट यतारी आएको छु कि। ल गाइस, अब हल्का नरमाइलो चाहिँ हुँदो रहेछ, यतातिर सँगै घुमियो, रमाइलो गरियो, बसियो। फेवाताल गयो। अब पछि आउँछु फेरि, अब धान रोपेर भ्याएर आउँछु है। ममता पनि त्यही बेला आउँछ होला। अनि अब चाहिँ धान रोपेर भ्याएर आउँछु म चाहिँ पोखरा गाइस होइन। अब चाहिँ जसो तसो अब नरमाइलो लागे पनि घर त जानै पर्यो, भेट त भइहाल्छ होइन। ल गाइस, अब चाहिँ म गाडी चढेपछि भेट्छु है। हेलो ठुली माया, के छ? त्यस्तो धान। ल गाइस, म चाहिँ घर आइसकेँ। घर आएर पनि यहाँ यो धान स्याहार्दा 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 भ्लग गराउने माहौलै मिलेन साथीहरू। फाइनल्ली यहाँ चाहिँ 50-60 बोरा छ होइन। हाम्रो मेहनतको फल हेर्नु होला साथीहरू। मेहनत दुःख गरे के भन्छ अरे तुलसी कहानी, दुःख गरे सुख मिल्छ भनेको यही हो साथीहरू होइन। हाम्रो धान चाहिँ फाइनली 60 बोरा छ। यो चाहिँ ठुलो बोराको उसले गर्दा हो, अझै धेरै हुन्थ्यो होला होइन। ठुलो बोरा हो कि दाना उस गर्ने बोरा हो, त्यही भएर धेरै छ साथीहरू। यतादेखि छ कि यहाँ छ, यता छ, सबै कहाँ कहाँ ल्याएर यस्तो छ। हाम्रो धान चाहिँ काटेर आजै काटेर आजै ठेसर लाएर स्याहारिसकेको छौँ साथीहरू होइन। यता नि छ। ओइ कुन्डे, अब यहीँ खन्याम तुलसी। ल ल, हामी चाहिँ अब यो सबै धान खन्याउने छौँ साथीहरू। जा लिएर आइज जा तैँले गर। कतिको खुसी छौ यत्रो धान सार्नु पाउँदा?
एकदम खुसी छु। मेरो अनार धानले सबै बिग्रियो नि, मलाई नदेखा।
देखाउनु त देखाउने, तर यो धानले हो कि साथीहरू पासेछ क्या पुरै। हेर्ने यत्रो धेरै धान छ, यति खुसी छु म। अब चामल किन्न पर्दैन, पर्नु त अस्तिबाट परिरहेन हामीलाई।